नमस्ते, म प्रभात शाह। भोलि हुन गइरहेको एसईईको फाइनल इक्जाममा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूले आफ्नो रिजल्टमा राम्रो नम्बर ल्याऊ भन्ने भगवान्सँग म प्रार्थना गर्दछु। अर्को कुरा, हामीले केही कुरा के सुझाव दिन चाहन्छु भने, आज हामीले पढेका कुराहरूलाई हामीले पुरै नयाँ कुरा पढ्न नकोसिस गर्नुहोला। जे हामीले पढेका छौँ त्यही कुरालाई रिभिजन गर्ने कोसिस गर्नुहोला। र अर्को, बेलुकातिर हामीले कतिपय विद्यार्थीको के गुनासो हुन्छ भने हामीले रातिमा पुरै राति पढ्छौँ, भोलि इक्जाम छ, त्यस्तो केही नसोच्नुहोला। सालभरि पढेको कुरा रिभिजन गर्नुहोला। नियमित समयमा खाएर आफ्नो के दैनिक जीवनमा जुन खानु हुन्छ त्यही खानेकुराहरू खानुहोला र टाइममा सुत्नुहोला। किनभने हामीले रातिमा बेरसम्म जाग्यो भने भोलि इक्जाममा टाउको दुख्न थाल्छ, केही समस्या हुन सक्छ। त्यो हिसाबले टाइममा सुत्नुहोला। अर्को, बिहान जागिसकेपछि हामीले आधा घन्टा पहिला, त 8 बजे इक्जाम छ भने हामीले 7:30 बजे पुग्ने गरी घरबाट निस्कनुहोला। घरबाट निस्किने क्रममा फर्स्टमा तपाईँले के चेक गर्नुहोला भने मैले आफ्नो लेख्नुपर्ने कलम छ कि छैन। अर्को, हामीले त्यसमा लिएर जानुपर्ने प्रवेशपत्र हामीले लिएर जानुपर्ने हुन्छ। त्यो प्रवेशपत्र छ कि छैन। प्रवेशपत्र लिएर गइसकेपछि त्यो क्लासमा बसिसकेपछि तपाईँले कुनै डर त्रास नमानिकन आफ्नो पढेको कुराहरू नर्मल जुन हामीले स्कुलमा इक्जाम दिने गरिन्छ त्यस्तै बुझ्नुहोला, आफ्नो त्यो पढेका कुराहरू लेख्नुहोला। अर्को, त्यसमा हुनुभएका गार्डसँग हामीले कुनै किसिमको अभद्र व्यवहार नगर्नुहोला। किनभने हामी त्यो गार्ड किन राखिएको छ भने एकअर्काको विद्यार्थीले कसैलाई डिस्टर्ब नगरोस्, आफ्नो पढेको कुरा निष्पक्ष रूपले लेखोस् भनेर हामीले त्यहाँ गार्ड हुनुहुन्छ। त्यो गार्डको सहयोग लिएर आफ्नो इक्जाम दिनुहोला, फेरि राम्रो नम्बरले पास हुनुहोला भन्ने म आशाको साथ भगवान्सँग प्रार्थना गर्छु। धन्यवाद।